समितिको जाहेरी वादी नेपाल सरकार, प्रतिवादी रवि लामिछाने समेत 44 जना कायम गरेर आज जिल्ला सरकारी वकिल कार्यालय कास्कीबाट चाहिँ अभियोग दायर भएको छ। अभियोगमा खास गरी सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको सन्दर्भमा अभियोग दायर भएको छ। र यो 44 जना मध्ये 5 जना गीता पछाइ, निकिता पौडेल, पद्मा बन्जाडे जोशी, रोचक जोशी र राधा पछाइको हकमा सम्पत्ति जफत प्रयोजनार्थको लागि मात्रै प्रतिवादी कायम गरिएको भन्ने चाहिँ अभियोग उल्लेख भएको छ। यो सम्पत्ति शुद्धिकरणतर्फको बिगोको हकमा हेर्ने हो भने सम्पत्ति शुद्धिकरणमा 4 जनालाई मात्र प्रतिवादी कायम गरिएको छ। यसमा छविलाल जोशीको बिगोको हकमा 74 करोड 34 लाख को कार्य सम्पन्न गरेका छौँ। भोलि हाम्रो नियमित गोला पेशीमा जान्छ। गोला भइसकेपछि उपस्थित गराइएका प्रतिवादीहरूको बयान कार्य सुरु हुन्छ। बयान कार्य सम्पन्न भइसके पश्चात हाम्रो चाहिँ थुनछेकको कार्य अगाडि बढ्छ र यी फरार रहेका प्रतिवादीहरू र अन्य प्रतिवादीहरूको हकमा चाहिँ कानुन बमोजिम म्याद जारी हुने लगायतका कार्यहरू अगाडि बढ्छ।